आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम हो टुडे संवाद। आजको टुडे संवादमा हामी समसामयिक राजनीतिका विषयसँगै विश्व राजनीतिक परिवेश र गएको भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले सृजना गरेका राजनीतिक परिस्थिति र ती परिस्थितिहरूको गुलजारमा अघि बढिरहेको मुलुकको समग्र अवस्थासँगै रहेर संवाद र छलफल गर्दैछौँ, विमर्श गर्दैछौँ र निष्कर्ष निकाल्ने कोसिस गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नागरिक अगुवा डाक्टर कृष्णदत्त जाेशी। उहाँसँग यिनै विषयमा रहेर संवाद गर्नेछौँ। दर्शकवृन्द स्वागत गरौँ डाक्टर जोशीलाई। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तै पछिल्लो समय जेनजी विद्रोहले एउटा राजनीतिक घटनाक्रम र यसका उपक्रमहरूको एउटा चाहिँ परिस्थिति निर्माण गरिदियो र मुलुकमा अब चाहिँ एक ढङ्गले अब सुशासनको चाहिँ अभियान चल्नुपर्छ भन्ने एउटा चाहिँ देखियो। तर त्यो स्थिति देखिन गएको यो समयमा कारण किन होला?
धन्यवाद सर। खास गरी अहिले यो पछिल्लो चरणमा जो जेएनजीको घटनाक्रम चाहिँ भयो, यो पार्टीकै जुन गतिविधि भयो, जनतालाई दिएको विश्वास, जनतालाई दिएको आश्वासनहरू, त्यो आश्वासनभन्दा उनीहरू धेरै टाढा, उहाँहरूले जो गर्नुपर्ने छ, जो विश्वास गरेर हामीले जिताएका थियौँ त्यति बेला भनौँ न हामी सबै पनि लाग्यौँ एउटा टिम बनेर चाहिँ जिताउँदाखेरि उहाँहरू गइसकेपछिको जुन उहाँको व्यवहार भयो, जुन उहाँको चाहिँ पार्टी सँग आफू मात्रै जोडिने, आफ्ना वरिपरिहरू जसरी पनि सिद्धान्त विचार नमिले पनि उहाँहरू सरकार बनाउने, त्यो सरकारमा चाहिँ भ्रष्टाचारीको चाहिँ अब उनीहरूको चाहिँ अग्रगमन त्यसैमा बढी देखिने भयो।
हजुर हजुर, आश्वासन, हजुर हजुर,
त्यसपछि गएर जो बेरोजगारीका समस्याहरू, जो चाहिँ परिवार, गरिब परिवारहरूलाई
खास जनताका कुरा छन्। हजुर
तिनीहरूलाई उहाँहरूले गर्न सकिएन। र अर्को कुरो के भइदियो भन्दाखेरि पछिल्लो चरणमा आएर जो जेएनजीको विशेष गरी जो एउटा हामी अहिले आएर यो 21औं शताब्दीमा यो ग्लोबल युगमा हामी एउटा चाहिँ सञ्चारको दुनियाँमा भएको अवस्थामा जो उहाँहरूले एक्कासी चाहिँ आएर आफ्ना भण्डाफोर पनि त्यहाँबाट हुन्छन् भनेर त्यसलाई तर्क दिएर अथवा त्यसलाई राम्रो तरिकाले सुझाव दिएर नसक्नु र बन्द गर्ने अवस्थामा जो पुग्नुभयो, त्यसको एउटा मूल जड त त्यही नै हो।
हजुर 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 हजुर
त्यही जडमा टेकेर फेरि गएर भ्रष्टाचारीदेखि लिएर अरू पनि एजेन्डाहरू जुन थिए त्यो हुने नै थियो, अलि चाँडो भयो भन्ने हो, नत्र अहिले हुने नै यो हुने बाटो भइसकेको थियो, तर चाँडो चाहिँ गर्नुभयो र चाँडो चाहिँ भएको हुनाले यो सफल पनि भएको छ।
हजुर
र अहिले सफल यसलाई भन्न त ठ्याक्कै मिलेको छैन अझ, किनभने जुन एजेन्डा उहाँको छ त्यो एजेन्डा पनि अहिले भएको नभए हुनाले यो कारण चाहिँ हो त्यति बेला भयो
हजुर हजुर। जस्तै यहाँले भने जस्तै एउटा जनताको उकुस मुकुसको अवस्था थियो, त्यो विस्फोट मात्रै त्यति बेला भएको हो।
हो।
पक्कै पनि यथार्थ यही नै हो। तर त्यो विस्फोटले चाहिँ सिर्जना गरेको मुलुकको राजनीतिक चित्र र चरित्र जुन बदल्ने जुन सङ्कल्प थियो नि, तर त्यो बदलिन सकिएन। कहाँनिर चाहिँ सरकार चुकिरहेको छ, खास गरी अहिलेको जेनजी सरकार?
जेएनजीमा पनि अब यहाँनिर के भन्नुपर्दा उहाँहरूको विचार नै मैले आफूले बुझ्दा पनि त्यो विचारसँग उहाँहरू पनि एकदमै टाइटली जानु भएन के।
हजुर
अब उहाँले परिवर्तन चाहे, विस्फोट भयो, सरकार ढल्यो, ढलिसकेकै अवस्थामा उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि जुन चाहिँ नै अहिले उहाँहरूको माग छ, प्रत्यक्ष प्रधानमन्त्रीका कार्यकारी अधिकारको माग छ, त्यसपछि गएर प्रदेशका कुराहरू छन्, यो स्थानीय निर्वाचनका कुराहरू छन्, त्यो सबै जोडेर नै उहाँहरू गइदिए भए हुन्थ्यो।
हजुर हजुर
उहाँहरूको के भइदियो भने सरकार ढल्नेतिर त ढल्यो, त्यसपछि चुनावतिर जो जानुभयो नि, यो एकदम चाहिँ गैर जिम्मेवारीपन चाहिँ भएको छ।
हजुर
अहिले उहाँहरूले फेरि गएर होइन यो हाम्रो होइन भन्ने कुरा त गरे, त्यति बेला नै उहाँहरूले स्ट्याक्ली गयो भने जसरी 63 62 63को आन्दोलनपछि गएर माओवादीले जुन गर्नुभयो त्यो भएपछि तुरुन्तै के भयो त राष्ट्रिय सरकार बन्यो, सर्वोच्च बनेपछि त्यही एजेन्डा लिएर उनीहरूले संशोधन गरे।
हजुर हजुर बन्यो, सेटल बन्यो। हजुर हजुर
आज त्यो संशोधन प्रक्रिया त्यहाँ हुन्थ्यो। अब यहाँ कस्तो भइदियो भने माग एकातिर रह्यो, चुनावमा गएर फेरि उही पुरानै गरिने हो, अरबौँ खरबौँ रुपियाँ खर्च गरेर यत्रो 76 जनाको चाहिँ ज्यान बलिदान गरेर आखिर उपलब्धि के हो भन्दाखेरि यो कारण यिनीहरूमा त्यो विचार रहेन।
हजुर, दोहोरिने स्थिति छ। हजुर हजुर,
अर्को कुरो जेएनजीमा पनि को भन्ने कुराहरूमा पनि आफै चाहिँ गन्जागोल अवस्था छ, पहिचानै भएन।
जेनजीको पहिचानै हुन सक्छ।
अब एउटा चाहिँ पानी बाँड्न गयो भनेर पछि गएर उहाँले चाहिँ म हुँ भन्ने उहाँ आउनुभयो त उतातिर फेरि धीरजजी।
हजुर
अब यो दसौँ ठाउँमा जेएनजीहरू आफ्नै चार चारजना भएर अलग जो भन्नुभयो, त्यसपछि गएर यो कुरा अलि सरकारले पनि यता चुनावतिर मात्र अग्रसर देखाउने कामहरू गरे र जसले कारवाही गर्नुपर्छ ती कारवाही नपर्ने अवस्था भएको अवस्था छ अहिले।
हजुर
त्यसले गर्दा जेएनजीको पनि जुन चाहिँ सपना थियो, जुन माग थियो, त्यो पनि कता कता चाहिँ अझै उही पुरानै सिस्टममा जाँदैछ कि भन्ने जस्तो लागेको छ यो।
हजुर। जस्तै गएको वर्ष बङ्गलादेशमा त्यहाँका युवा विद्यार्थीहरूले विद्रोह गरे र लामो समयदेखि सत्तासीन रहेकी खास गरी शेख हसिना सत्ताच्युत हुनु पर्यो र भागेर भारतमा निर्वासन बसिरहेको अवस्थामा सोमबार मात्रै, हिजो मात्रै त्यहाँको चाहिँ खास न्यायिक एउटा निकायले, त्यहाँको जुन न्यायिक निकाय छ त्यसले चाहिँ फैसला गर्यो। त्यो फैसलाले चाहिँ उनलाई अब मृत्युदण्डसम्मको सजायको चाहिँ व्यवस्था गर्यो।
त्यही विद्रोहको एउटा पछिल्लो संस्करण थियो नेपालमा भएको विद्रोह, तर त्यही विद्रोहमा जो जोले चाहिँ पदी हिसाबले नैतिक हिसाबले जिम्मेवारीमा थिए तर उनीहरूले कुनै खालको नैसियत नपाएको अवस्था छ। यो के भयो चाहिँ के खास?
अब यही छ हाम्रो यो सिस्टम जुन छ, यो सिस्टम प्रणाली भन्नुपर्छ पार्टीगत हिसाबको जुन छ र कर्मचारी तन्त्र पनि, अब यसले अलिकति यो कर्मचारी तन्त्र न्याय प्रणालीहरू पनि भए, यो प्रणालीमा केही चाहिँ पार्टीगत हिसाबकै जुन चाहिँ यहाँ हाम्रो सिस्टम छ, राख्ने सिस्टम छ, यसको अन्त नहुनसम्म यो सही र गलत चाहिँ छुट्याउन समस्या पर्दो रहेछ उहाँहरूलाई पनि लाग्छ मलाई, हुनुपर्ने हो।
हजुर हजुर हजुर
अब बङ्गलादेशमा जस्तै त्यति चाहिँ विस्फोट गरेर 1500 भन्दा बढीको ज्यान चाहिँ गुमाउनु परेको छ त्यो आन्दोलनमा, विद्यार्थीले चाहेको मुद्दालाई नहेरिसकेपछिको आन्दोलन त हो।
हो
त्यस्तै यहाँ जेएनजीको पनि यही कुरा हो, किन भन्दा यो भ्रष्टाचारको अन्त, रोजगारीको समस्यालाई समाधान गर्नुपर्ने होइन, सुशासन कायम गर्नुपर्ने, यी मुद्दाहरूलाई ल्याएर जब चाहिँ अगाडि बढ्ने क्रममा यत्रो चाहिँ ध्वंस गरेर होइन अर्बौंको सम्पत्ति नोक्सान गरेर 70 भन्दा बढीको ज्यान दिनुपर्ने अवस्था छ भनेपछि यहाँहरूको चाहिँ के हो त?
हजुर
यो अदालतले न्याय दिनु प्रणालीमा यदि जाने हो भने उहाँहरूलाई पनि पक्कै सजाय हुनुपर्थ्यो। तर यहाँ समस्या के भइदियो भन्दाखेरि अब कसले जिम्मा लिने भन्ने कुरामा पनि उहाँहरूले जिम्मा लिन चाहेको छैन, तर सरकार नै हो, यसको एजेन्डा त सरकारै हो नि त। आखिरी यो कहाँसम्म यसको जर छ र को कोले चाहिँ यसमा चाहिँ इन्भल्भ गरेका छन् भन्ने जाँचबुझ आयोग बनाएर यो जानुपर्ने अवस्था हो।
हजुर
र यो सरकार पनि, अहिलेको सरकार पनि यसमा चुकेको छ, जो अहिले जेएनजीले बनाएको सरकार भन्नु पर्यो, त्यो सरकार पनि अहिले अब कहाँसम्म के गर्ने भन्ने कुरामा उनीहरू पनि अन्यल भएको छ, नत्र सजाय पाउनु पर्थ्यो। किन भन्दा आज यो घटना त घट्यो नि त, घटना घटाउने कसले भन्दाखेरि त सरकारले हो। त्यो सरकारले त्यो एजेन्डालाई राखिदिया भए होइन, विद्यार्थीको चाहिँ मागहरू पुरा गरिदिया भए आज यो आन्दोलन हुन्थेन। त्यही जिम्मेवार त लिनु पर्यो नि त, जिम्मेवारी लिनुपर्ने हो परिरहेछ।
नैतिक हिसाबले त जिम्मेवार लिनु पर्यो, पदीय हिसाबले लिनु पर्यो, तर अहिलेसम्म स्वीकार्य छ।
अब जिम्मेवारी के लिँदैछन् भने मैले सुनेको अहिले हेर्छु यो टेलिभिजनमा उहाँहरूले गरेका उहाँहरूका चाहिँ अब कार्यकर्ता झोले प्रतिक्रियाहरू भन्नुपर्छ।
हजुर प्रतिक्रियाहरू
उहाँहरू के छ भने यो काम गर्यो भन्छन्। यो अहिले हिजो क्रिकेट म्याच हुँदैछ, क्रिकेटको चाहिँ टियुको जो क्रिकेट बनाउने फलाना हुन् फलाना हुन्, ओ ठिक छ उहाँहरूले बनाउनु भयो, एकदम राम्रो छ, विकासमा पनि उहाँहरू जानुभयो होला, धन्यवाद छ।
क्रिकेटको बनायो भन्छ,
तर त्यो अब यो घटना घटाउने को भन्दा त्यो छैन, किन त्यो जिम्मा नलिने? जिम्मा लिनेले त सही र गलतको पनि जिम्मा लिनुपर्छ।
लिनु पर्यो।
त्यसैले गर्दाखेरि यो के छ भन्दाखेरि यो उहाँहरूको त्यही चाहिँ एजेन्डा लिएर न्यायालयमा पनि कर्मचारी तन्त्रमा पनि अब सबैको चाहिँ त्यो ध्यान उतै जाने हुनाले पनि यो कमजोर जाँदै गएको अवस्था हो, होइन, डिसिजन दिनुपर्ने हुन्थ्यो भन्ने
हजुर हजुर। जस्तै अब माओवादीको जनयुद्ध जुन 10 वर्ष भयो त्यसले भन्दा धेरै चाहिँ गुणा चाहिँ यसले चाहिँ प्रभाव छोड्यो होइन। सत्ताबाट नै चाहिँ त्यतिखेरका सत्ताधारीहरू लखेटिने अवस्था बन्यो र विश्व इतिहासमा सम्भवतः यति ठुलो विद्रोह र यति छोटो समयमै सत्ता कब्जा भएको उदाहरण छैन।
छैन।
तर यति ठुलो ऐतिहासिक एउटा बलिदान आज अब खेर जाने हो कि भन्ने स्थिति बनिरहेको छ। यो स्थिति बनाउनका लागि चाहिँ खास गरी त्यति बेलाका सत्ताधारीहरूको नै एक ढङ्गले चाहिँ यो योजना र षड्यन्त्रहरू भइरहेका छन् र तर त्यो योजना र षड्यन्त्रलाई चाहिँ अहिलेको जेएनजी सरकारले बुझ्न नसकेको हो कि अर्थात् बुझ्न नचाहेको हो के होला?
अब यो एकदम महत्त्वपूर्ण कुरा छ। आज यो विश्वकै इतिहासमा हजुरले भन्नुभयो 1.5 दिनमा 27 घन्टा करिब करिबमा यो परिवर्तन भयो।
हजुर हजुर
यस्तो परिवर्तन अब दशौं वर्ष जनयुद्ध हुँदा अथवा चाहिँ त्योभन्दा अगाडि झापा आन्दोलनमा हुँदा घटना घटेका कुरा थुप्रै आन्दोलनहरू भएका छन्, तर 10 वर्षको जनयुद्धमा पनि यति ध्वंस त भएन उसरी हेर्ने हो भने होइन।
थुप्रै आन्दोलनहरू छन्। हजुर
आज भूमिगत अवस्थामा पनि उहाँहरूले चाहिँ ती प्रक्रियाहरूमा अब जे जति नोक्सान भयो हुन त अब त्यहाँ पनि हत्या हिंसा हुने कुराहरू त भए, तर 81 चाहिँ हुने घटना जुन आज आयो, यो अवस्था आइसकेपछि पनि यो सरकारले नहेर्ने कुरा जुन छ अहिले, यो एकदम चाहिँ गम्भीरताको साथ हामीले लिनुपर्ने अवस्था छ।
हो हजुर
यसको लागि नागरिक हामी समाजले पनि, नागरिक सामाजिक व्यक्तित्वहरूले पनि, सही व्यक्तित्वहरूले पनि, पार्टीभित्रका राम्रा व्यक्तित्वहरूले पनि यो पार्टीभित्र नै यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्थ्यो, त्यो पनि भएको छैन।
हजुर
र अर्को कुरा हामीले पनि अब जेएनजीको मात्रै यो मुद्दा रहेन, जेएनजीले त उठाउनु भयो र यो मुद्दालाई अगाडि लिनुभयो, त्योको साथसाथै हामी सबै छौँ, हाम्रै बच्चा हुन् उनीहरू, हाम्रै बच्चाले चाहिँ उठाएको सही मागलाई अब हामीले पनि जो अगाडि बढेर यसलाई चाहिँ गर्नुपर्ने जुन नीति छ त्यो ल्याउनु पर्ने अवस्था हुन्थ्यो। यो नभएको यो सरकारले पनि कसो कसो लाग्छ भने यो पनि कता कता पार्टीबाटै प्रभावित भएको अवस्था जस्तो लागिरहेको छ।
प्रभावित
किन भन्दाखेरि यिनले फ्रेस म्यान्डेट लिएर गएको हो भने त फ्रेस हिसाबले निर्णय गर्नुपर्ने हुन्थ्यो। अब उहाँहरूको के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूको पनि चुनावसँगै मात्रै उहाँ चुनाव जसरी पनि गर्नुपर्छ भन्ने छ। ठिक छ, चुनावका कुरा होला, चुनाव गर्नु पर्ला, तर चुनावको साथसाथै जुन चाहिँ यहाँको आन्दोलनले गरेको छ हो, भ्रष्टाचारको कुरा छ, को कोले के गरेको छ, सम्पत्ति शुद्धिकरणका कुराहरू छन्।
नरसंहार र भ्रष्टाचारको कुरा छ। हजुर
उहाँ अहिले फरेन्सिक एजेन्सीले पनि अहिले चाहिँ त्यो आग लागिसकेपछिको चाहिँ पाएका दस्तावेजहरू छन्, त्यसको चाहिँ छानबिन गर्नु पर्थ्यो होला। अब यतातिर ध्यान नदिइसकेपछि यो कता कता चाहिँ फेरि अन्यलताको भमरीमा रहेको अवस्था छ। अब जेएनजीका पनि मागहरूमा अहिले एउटा थरीले चाहिँ हाम्रो यो होइन भन्छ, एउटाले यो हाम्रो हो भन्छ, उनीहरूमा पनि अन्यलता भन्दाखेरि यो खेल्न पाए, उनीहरूले खेल्न पाएको छ। र अर्कोतिर जो वैकल्पिक शक्ति भनेर जो उदाएका छन्, केही गरौँ भन्ने छ, उहाँहरूको पनि चाहना छ। किन भन्दाखेरि अब पुराना दल हेर्दा हेर्दै थाकिसक्यो, हामी आफू पनि त पुराना दलसँग आबद्ध थियौँ, तर आज हामी थाकेर स्वतन्त्र बस्नुपर्ने अवस्था आएछ। किन भन्दा एजेन्डा एकातिर हुने, व्यवहार एकातिर हुने, काम एकातिर हुने, होइन, नातावाद, कृपावाद, भ्रष्ट, यो सबै हामी हेर्दा हेर्दै हामी चाहिँ वाक्क दिक्क भएर हामीले चाहिँ छोड्नुपर्ने अवस्था आएर हामी बसेको अवस्था छ भने अब यो कुरालाई लिएर नयाँ पार्टी खोलेर नयाँ ढङ्गले हामी चाहिँ कारवाही गर्छु, भ्रष्टाचारको अन्त गर्छु, सुशासन कायम गर्छु, होइन, नयाँ मोडमा नेपाल बनाउँछु, नयाँ नेपाल, समृद्धि नेपाल बनाउँछु भन्ने जो सपना देखेर आउनु भएको छ उहाँलाई स्वागत योग्य थियो।
वाक्क दिक्क भइसक्यो।
तर उहाँहरूको पनि कस्तो देखियो भन्दाखेरि पार्टी खुल्नै पाउँदैन, पार्टीबाट फेरि गएर चोइटिने काम भयो हुने, त्यसपछि गएर एउटा पार्टीमा सबै आबद्ध हुने ठाउँमा आज दशौँ ठाउँमा उनीहरू गइहाल्ने, खोल्ने कुरा नयाँ नयाँ अब 133 कति आज भन्ने कुराहरू छन्, अझै 37वटा पार्टी खोल्ने क्रममा छन् भन्दाखेरि यो के चाहिँ 200 पार्टी हो, खोका छाप्रा जस्तै हुन थाल्यो।
पार्टी खुल्ने कुरा छ। हजुर, भनेपछि लगभग 200 पार्टी पुग्न लागिसक्यो। यो देशमा उद्योग धन्दा छैन,
हेर्नुहोस्, अब बिजनेस बनाउने व्यापारमा आए जस्तो उद्योग बन्द हुने एकदम त्यो गर्ने अवस्था छ।
पार्टी खोल्ने उद्योग बन्द हुने।
र यसको लागि के छ भन्दाखेरि आजै हेर्ने हो भनेपछि हाम्रो यी नयाँ पार्टी जो खुल्दैछन् तिनीहरूमा पनि अब रासपा, अब बालिनजीको एउटा भन्ने कुराहरू छन्, होइन, यतातिर चाहिँ कुलमानजीको अरू छ।
हजुर हजुर, कुलमानको अर्को छ,
तर त्यहाँ पनि के छ भन्दाखेरि पार्टी मात्रै खोल्ने, अब पुराना पार्टीहरू अहिले के हुँदैछन् भने यसो हेर्दाखेरि 12 भाइहरू 13 भाइहरू एकातिर आए मिलेर उहाँहरूको त्यस्तो, हाम्रो यो नयाँ पार्टीहरूको चाहिँ 12 भाइहरू अलग अलग हुने हुनाले यो पनि सम्भावना यसरी गर्ने हो भने अझै यो अवस्थामा हामी पुग्दैन, अझै बर्बाद हुन्छ।
मिलेर हो देश अझै अझै बर्बादको अवस्था जस्तै।
त्यसैले मेरो त के छ भन्दाखेरि मैले आफूले बुझेको, अब हामीले यसो बुझ्दाखेरि यो देश यदि साँच्चै बनाउने हो भने हामी सबै बौद्धिक जमातले, नागरिक अगुवाहरूले, यहाँको चाहिँ जनताहरूले, नेपाली समाज सबैले के गर्नुपर्छ भन्दाखेरि यो पार्टीलाई दुईटा खेमामा राख्नु जरुरी छ।
हजुर,
यहाँ एउटा गणतन्त्रवादी भनेर एउटा हो, बस यी दुईटा पार्टी भएर ती दुईटा चाहिने विरोध पार्टी बनाएर एउटा ठिक छ त्यस्तै हो भने एउटा स्वतन्त्र शक्ति अलग पनि होला।
एउटा प्रजातन्त्रवादी भनेर बनोस्।
त्यो यदि सबै ठाउँमा आएर हुने भने एउटा सरकारमा बस्छ, एउटा प्रतिपक्षमा बस्छ, उसले काम गरे 5 वर्ष हेर्न सकिन्छ। प्रत्यक्ष प्रधानमन्त्री जो छ एकदम पोइन्टेड कुरा छ त्यहाँ, होइन, कार्यकारी प्रमुख हुनैपर्छ, जनताले चुनेर पठाउँछ, जनताले नै ब्याक गर्ला उसलाई।
हजुर हजुर,
त्यसैले त्यो गर्यो भने यो देश नहुने त होइन, हामीले त्यसो पनि आज बन्छ, आशावादी त हुनु पर्यो।
देश बन्छ, तर जो बनाउनका लागि अघि सरे तिनीहरू नै आफै बिग्रिएर यो स्थिति बन्यो।
आफै बिग्रियो
भनेपछि जस्तै अब जेनजी विद्रोह पछाडि पुराना दलहरू र पुराना नेताहरू जो अब अहिले केपी ओलीको कुरा गरे 50-55 वर्ष केपी ओली, प्रचण्डको कुरा गरे लगभग झन्डै 40 वर्ष, देउबाको त्यस्तै।
हो।
तथापि अब त्यति बेला चाहिँ आन्दोलनको बेलामा कुटपिटदेखि भयो होइन, भागाभागको स्थिति भयो, तर अब चाहिँ लगभग 2-3 महिना पुगिसके पछाडि उनीहरू नै फेरि सल बलाउन थालेका छन् र पार्टी नेतृत्वमा फेरि फर्किने र फेरि हिजोको जस्तै चाहिँ प्रवृत्ति दोहोऱ्याउने यो खतरा देखिरहेको छ। अब योले चाहिँ जनतामा त अझै पनि असन्तुष्टि झनै बढाउँछ होला। यसले त राजनीति सङ्लो नहुने देखियो। नागरिक समाजको भूमिका अब के?
अब यो राष्ट्रप्रतिको चिन्ता मैले देखेन पार्टीमा भन्दा राष्ट्रकै चाहिने अग्रपङ्क्ति भन्ने, राष्ट्रकै कुराहरू गर्ने होइन, तर राष्ट्रको चिन्ता भन्दा उहाँहरूलाई चाहिँ पार्टीको चिन्ता बढी हुने, आफ्नो चिन्ता बढी हुने, आफन्तको चिन्ता बढी हुने, वरिपरि बसेर आफन्तहरूलाई बनाउने, अब कसरी चाहिँ आफ्नो जीवनशैलीलाई परिवर्तन गरेर त्यो ठाउँमा पुग्ने, यही सिद्धान्तले बिग्रेको हुन् यी पार्टीहरू।
हजुर, आफ्नो चिन्ता, आफन्तको चिन्ता। हजुर
सिद्धान्त र विचारमा जाने हो भने त आज यो देश त्यो ढङ्गले अगाडि बढिहाल्थ्यो होला।
हजुर
त्यसैले त्यो अवस्था भए हुनाले पनि अब यी पुराना दलले त साँच्चै यदि आत्मसात गरेर यदि साँच्चै राष्ट्रभक्ति हुन्, पार्टी भन्दा पनि राष्ट्र नै हो भनेर उहाँले यदि सोचेको छ भने उहाँले एकदम चाहिने ढुक्क भएर नयाँ पिँढीहरूलाई दिनुपर्ने हुन्छ।
हजुर,
उहाँहरूको भिजन, उहाँहरूको जे छ बरु त्यो भिजनलाई लिएर त्यहाँ बहस छलफल गर्ने कुरो रह्यो, तर नयाँ पिँढीहरूलाई दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तर उहाँहरू त्यो गर्ने उसमा छैनन् र छैन।
स्थिति देखिन,
र अर्को कुरा, उहाँहरूलाई बिगार्ने फेरि हामीहरू नै हौँ। हामीहरू जो त्यहाँ पटक पटक भोट दियौँ, अहिले पनि यति हुँदा पनि अझ के भन्दैछौँ भने हामीहरूले, मैले भने नि अब कामहरू यो गर्यो भन्दैछु, बिगारेका काममा उहाँहरूले गरेको होइन, अर्काको टाउकोमा दिने हाम्रो परम्परा जो छ, हामी जो झोलेवाद भनेर भन्छु, झोले भनेको अब दुःख लाग्ला लाग्न त, तर हामी हौँ पक्कै।
किनकि हामीले पटक पटक भोट दियौँ। हो,
हामीले त्यो गलतलाई पनि गलत नभनेर हामी चाहिँ नै अगाडि बढ्न सक्दैनौँ। गलत भन्यो भने त्यहाँ कारवाही हुन्छ, अब भीमराव जस्तालाई कारवाही गरियो, केही बोल्यो भने कारवाही हुन्छ। त्यसैले उहाँहरूले के गरिदिनु पर्थ्यो भने तलको हाम्रो वर्गले छोडिदिया भए आज ऊ एक्लै पर्थ्यो, त्यसपछि एउटा दिमाग त आउँथ्यो होला कि भन्ने हो। उहाँलाई पनि श्रेय दिएको छ, अन्त सल्लाह नि सबै आइसके, अब हामी नै हौँ, यो बिगारेको होइन, यो त बिगारेको भनेको त जेएनजी हुन्, तिनी आतङ्कवादी हुन् भन्छन्, तिनीहरूलाई भन्न थाले।
बिगार्ने, जेएनजी बिगारेको।
ल हेर्नुहोस् त, आखिर हामीले यो गऱ्यौँ, गल्ती गऱ्यौँ, यो कमजोरी भयो, एकदम हामीले जानेनौँ, ल अबदेखि हामी यो ढङ्गले जाउँ भन्यो भने अभिभावक हुन् नि, हामीले त मानेकै हो नि त।
हो,
त्यो अहिलेसम्म उहाँले लिएको छैन, उहाँले जिम्मै लिएको छैन, हामी होइन भन्ने छ।
सच्चिने भन्ने काहीँ पनि छैन, लिने छैन। हजुर,
उल्टो चाहिँ अझ ल देखाइदियो, ल आऊ रणभूमिमा युद्धको तयारीमा उहाँहरू बस्नु भएको छ।
तयारी छ, पाखुरा सुर्काइरहेछ,
हेर्नुहोस् यस्तो चाहिँ अवस्थामा होइन, आफ्नै बच्चालाई मार्ने, आफ्नै देशको चाहिँ खुन खाने यस्ता चाहिँ नेतालाई हामी नेता भनेर उहाँहरूलाई चाहिँ हिँड्नु मान्नु परेको छ।
सुन्नु पर्यो। डाक्टर जोशी, जस्तै जेनजी विद्रोहको पछाडि खासै भदौ 24 गते प्रचण्ड देउबा लगायतका नेताको घरमा पैसा भेटियो। सरकारले चाहिँ छानबिनको कुरा अध्ययन अनुसन्धान गरिरहेको छ र सम्पत्ति शुद्धिकरण विभागले त यसलाई अब परीक्षण गर्दा पनि यो हो भन्ने कुरा प्रमाणित भइसक्यो। यसैको सन्दर्भमा खास गरी अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक, त्यति बेलाका माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले केही महिना अगाडि सिङ्गापुर जानुभन्दा अगाडि त्यो एआईले चाहिँ बनाएर भ्रम फैलाइयो भनेर देउबाले आफ्नो चाहिँ बचाउ गरेको र प्रचण्डले अस्ति एक दुई दिन अगाडि एउटा कुनै एउटा अमुक टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि अब यो नेतामा 1.5-2.5 करोड त हुन्छ, मैले पार्टीका साथीहरूलाई को कोलाई चाहिँ राख्न दिएको छु 10 लाख 5 लाख भन्ने जो अभिव्यक्ति आयो नि, आखिरी त भ्रष्टाचार त व्यापक रहेछ भन्ने कुरा देखियो नि। होइन भने तपाईँ एउटा प्रधानमन्त्री बनेको, एउटा सांसद बनेको मान्छेको गोजामा चाहिँ होइन 1.5-2 करोड चाहिँ सामान्य हो भन्ने अवस्था कसरी बन्यो होला? यो भ्रष्टाचार होइन?
त्यही त, यही त अचम्मै लाग्छ भन्ने कुरा भयो के।
हजुर
अब हामीलाई त अब म पनि पूर्व माओवादी भन्नुपर्छ होइन, छोडेको अवस्था हो।
हजुर,
तर उहाँहरूको चाहिँ विचार सिद्धान्त हेरेर क्रान्तिकारी सोच, क्रान्तिकारी विचार, समाजवाद, साम्यवाद जुन चाहिँ एउटा मार्ग सपनाहरू थिए होइन, त्यो सपना देखेर हामी पनि गएका हौँ, बनाऊ त यो देशलाई हामी त्यो ढङ्गले लियौँ भन्ने कुरा गऱ्यौँ।
हो, जुन सपनाहरू थिए,
तर पछिल्लो चरणमा हेर्दाखेरि जो नेताहरूको रहन सहन होइन, एउटा डडेलधुराबाट आएका नेता यहाँ कस्तो अवस्थामा पुग्यो, त्यो त हामी हाम्रा बुवाकै पुस्तादेखि हामी हेरिरहेको अवस्था छ नि।
जीवनशैली
हामी सुदूरपश्चिमका नेताहरूको लाइन खाएन, उहाँहरूको व्यवस्था कस्तो त्यहाँ थियो, कस्तो यहाँ छ, कसरी बन्यो होइन, आखिर गएर एकाएकको चाहिने भन्ने कुरा त सबैले प्रश्न बुझेको छ।
कसरी भयो? हजुर,
त्यही पनि उनीहरूको चाहिँ यो होइन त्यो होइन भन्ने कुराहरू गरे हामीले पनि सोच्यौँ हो त यो मिडियाहरूले पनि त्यत्तिकै चाहिँ फेकहरू गर्ने होला न, एआईको चाहिँ जमाना छ भन्ने पनि भयो।
जमाना छ, प्रमाणित त भयो, राज्य त प्रमाणित गर्यो त,
आज त प्रमाणित हुँदै गएको छ नि, आज त राज्यले प्रमाणित गरेको छ, आयोग बनेको छ। अब यो चाहिँ एकदमै चाहिँ निष्पक्ष गरेर, यसमा निष्पक्ष गरेर यो सरकारले होइन, यो सरकारले तलमाथि नगरिकन के कसको हो भन्ने कुराहरू यदि साँच्चै यिनीहरूको हो भनेपछि त यिनीहरूलाई कानुनी कटघरामा यिनीहरूलाई भित्र हाल्नुपर्छ।
हुनुपर्छ,
अब बङ्गलादेशको जस्तो भए त यिनीहरूलाई फाँसी नै दिनुपर्ने अवस्था पनि आउला नि त्यसो होइन।
फाँसी नै दिनुपर्छ। हो
त्यस्तो गरे भए के भन्छ, यो देश एउटा सिस्टममा पनि जान्थ्यो, आउँदो पिँढीलाई पनि एउटा चाहिँ खबरदारी हुन्थ्यो। यहाँ त कस्तो हुन थाल्यो भनेपछि उसले गर्यो उसलाई केही नै, मैले गरेँ के भने म पनि एउटा सही मान्छे त्यहाँभित्र घुस्दा घुस्दै म पनि बेमानी हुन थालेँ भने यो बेमानी गराउने यो राज्य, यो चाहिँ सिस्टम जुन छ होइन, यो सिस्टमलाई अन्त गर्नुपर्छ।
हो, जुन प्रणाली, हजुर
यो सिस्टम अन्त गर्ने उहाँहरू नै हो। फेरि उहाँहरूले अहिले चाह्यो भने, उहाँहरूले यदि त्यो गल्ती गरेको छ भने गल्तीलाई चाहिँ स्वीकारेर उहाँहरूले चाहिँ सिधा कटघरामा गएर आउँदो पिँढीलाई चाहिँ दिनुपर्छ।
हजुर हजुर,
अब त्यो कति सम्भव छ म त देख्दिनँ, किनभने सरकारको पनि अहिले गतिविधि हेर्दाखेरि ऊ छँदै छैन, कतै केही छैन, अब त्यो छैन हो किनकि त्यहाँभित्र पनि त्यस्तै छन् कि भन्ने जस्तो त लाग्यो नि त।
चालामाला यस्तो छ, केही गर्ला जस्तो देखिएन, यो खुट्टी हेरी चाल पाइयो लाग्यो, म परेँ अर्को पर्ने भयो।
ऊ पऱ्यो म पर्ने, म अब भोलि ऊ सरकार गएर अर्को सरकार आयो उसले पो के पो गर्ला भन्ने उहाँहरूमा एकअर्कामा डर छ कि यहाँ चाहिँ बेमानी बेमानी छन्, को कतिको बेमानी भन्ने हो, अलि बढी र कम जस्तो छ यहाँ।
हजुर हजुर, हो। डाक्टर जोशी, जस्तै अब हामी अन्तिमतिर छौँ कार्यक्रमको, जस्तै जेएनजीहरूले जुन ढङ्गले चाहिँ कुर्बानी गरे, बलिदान गरे, जुन समर्पण गरे, मुलुकका लागि नै गरे, त्यो एउटा भावनात्मक उत्तेजना थियो, देशप्रतिको माया थियो होला होइन, विभिन्न कारण त होला, तर अन्ततः मुलुकभित्रको यो चरम व्यथितिकै उपजमा उनीहरू चाहिँ आफ्नो जीवन दिन चाहिँ समर्पित भए नि। तर त्यो समर्पण र त्यो बगेको जुन रगत छ र रित्तिएका आमाहरूको कोखहरू छ नि, तर आमाहरूको कोख रित्तिएको छ होइन, कलकलाउँदै युवाहरू मारिएका छन्। यसले त मान्छेको जीवनमा अथवा मान्छेको आत्मा र हृदयमा छुनु पर्ने होइन र यी नेताहरूमा त्यस्तो कुनै हृदय छैन, अर्थात् तिनीहरूमा मानवता भन्ने नै छैन, संवेदनशीलता भन्ने नै छैन, हो चाहिँ के होला?
यो गजबको विडम्बना छ हजुरको। हेर्नु, एउटा अभिभावकत्व हुन् होइन, आफ्ना पनि बच्चा उनी पनि बच्चा, यो अवस्था पुर्याउनु एउटा मार्मिक घटना, जुन दुःखद घटना छ।
हजुर हजुर,
त्यस्ता विद्यार्थीहरू पोसाकमा आएका छन्, स्कुल ड्रेसमा आएका छन्, बिचराहरू एउटा माग लिएर आएका छन्, हामीलाई चाहिँ संसारमा हेर्न देऊ होइन, हामीले चाहिँ त्यसबाट चाहिँ हुने रोजगारीको व्यवस्था पनि हामीले के सहज ढङ्गले सेवा दिन गर्नुहोस् भनेर नगरोस् भनेर आएकोलाई त्यो ढङ्गले चाहिँ उहाँले रगतको खोला मार्यो।
आएको छ, दियो, सहज ढङ्गले सेवा दिने व्यवस्था गर, भ्रष्टाचार नगर, मार्ने काम गरियो।
अब यसमा दुईवटा कुरा छन्, राज्यको त यसमा मेन कुरै भइहाल्यो, मेन त राज्य नै कमजोर भयो, त्यसमा फेरि जो षड्यन्त्रकारीहरू यसमा जो खेल्न पाए, जो चाहिँ भिजलन्त तत्त्वहरू पनि अब यसमा किन भन्दाखेरि उनले त यो देशलाई सिद्ध्याउने त लागिरहेको छ नि चारैतिरबाट, त्यही मौकामा उनले जो चाहिँ सिद्ध्यायो, यो चाहिँ अवसर उनले पाइसकेपछि पनि सरकार चाहिँ निरय भएर जुन चाहिँ एउटा आँसु बगिरहेछन्, हजुरले भनिहाल्नु म परिवारमा कति दुःख छ आज, एउटा अस्ति मलाई यो यही कुरामा म हजुरलाई राखिहालौँ।
हजुर हजुर, खेले मजाले हो, लागिरहेको छ, ठुलो वियोग छ।
अब सुदूरपश्चिमबाट पनि अरू यो मन्त्रीको लागि पनि मेरो नाम पनि अब केही साथीहरूले अब सामाजिक काम गर्ने मान्छे राम्रो मान्छे भनेर आयो होला, हेमराज सरको मेरो दुई चारजना अरूको पनि आएको थियो। तर मैले सिधा भनिदिएँ, यो हामी त्यहाँ आएर बसेर काम गर्ने हाम्रो होइन। अहिले यो पिँढी जुन अहिले उहाँहरूले परिवर्तन चाहेको छ, हामी सकेसम्म उहाँहरूलाई अहिले जिम्मा दिउँ, किन भन्दा उहाँहरूले चाहेको हो र उहाँहरूले परिवर्तन गरेको र यो परिवर्तन हामीले पनि चाहेको हो। तर उहाँहरू माध्यमबाट आएर अहिले सयौँजनाको चाहिँ त्यस्तो स्थिति भएको छ भने सुदूरपश्चिमबाट त्यस्ता भएका जुन चाहिँ होनार हाम्रा चाहिँ जेएनजीका पुस्ताहरू छन् उहाँहरूलाई चाहिँ दिनुपर्छ भन्ने म त्यो दौडमै म गएन र अरू कुराहरूमा पनि मलाई अगाडि ल्याउँदै थिएँ।
युवाहरूलाई
अहिले उहाँहरूलाई दिनुपर्छ र हामीले सहयोग गर्छौँ भन्ने कुरा हो। यो निरही सरकार र यो चाहिँ जुन पार्टीका नेता भनाउँदा छन् यिनलाई आँसु कतै छैन। उनलाई त के छ भने यो राष्ट्रै चाहिँ नै गए पनि उनी चाहिँ नै हेर्ने तमासा हेर्ने खालको मैले देखेँ कि उहाँहरूको यो अहिलेको विषय लिँदाखेरि। नत्र त उहाँले त के गर्नु पर्थ्यो भने त्यति बेला नै उहाँले चाहिँ राजीनामा दिइसकेपछि उहाँले यो सरकार ल यसरी चाहिँ जाउँ भनेर उनलाई ल्याएर कमजोरी स्वीकारेर आज गरे भए कहाँ पुग्थ्यो हो।
स्थिति कहाँ पुग्थ्यो, देशको अवस्था यो हुन्न थियो,
त्यसैले यो कुरा उहाँहरूले अब चाहेकै पनि होइन र चाहना पनि छैन। अझै पनि अब आन्दोलनको तयारी छ र अब उनीहरूको अब कति कति गते भनेर तोकिया छन्, अब हामी चाहिँ देखाउँ हाम्रो तमासा भनेर यो युद्ध ल्याउने कामहरू अझ गरिरहेको अवस्था छ।
तयारी छ। हजुर, अन्तिममा अब जेएनजीहरूलाई सन्देश, छोटोमा सन्देश यहाँको।
एकदम मेरो चाहिँ नि जेएनजी विद्यार्थी बाबु सबैलाई भनौँ, युवाहरूलाई मेरो सन्देश के छ भने तपाईँहरू एक ढिक्का हुनुहोस्, एक ढिक्का हुनुहोस्। यो राष्ट्र अब यदि गर्ने हो भने तपाईँहरूको जिम्मा इमान्दारीको साथ अगाडि बढ्नुहोस्। जो अब हाम्रो अभिभावकको रूपमा पनि हामी पनि त्यसमा चाहिँ सहयोग गरौँला, तर तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो दायाँ बायाँ नगरिकन सबै टिम राम्रा व्यक्तिहरू, राम्रा व्यक्ति, इमान्दार व्यक्तिहरूको एउटा टिम बनाऊ र यो राष्ट्रलाई चाहिँ जो चाहिँ उधोगति गएको छ यसले उभोगति गर्ने कामहरूमा हामी जाउँ, सिस्टमलाई परिवर्तन गरौँ, भएपछि यो देश बन्छ, पक्कै चाहिँ बन्छ भन्ने हो र यसको शुभकामना पनि छ। यो सबै लागु हाम्रो चाहिँ सहयोग हुनेछ भन्ने कुरा हो।
हुन्छ डाक्टर जोशी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद हजुर नेपालीजी, लगायतको टिभी टुडेलाई पनि पटक पटक यहाँ आएको बेलामा यसो मौका दिनुहुन्छ, मेरो विचार राख्न दिनुभयो, एकदम धन्यवाद। नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर कृष्णदत्त जोशी, खास गरी नागरिक अगुवाको रूपमा स्थापित व्यक्तित्व र सुदूरपश्चिम विश्वविद्यालयको श्रेष्ठ सदस्य समेत रहनुभएका, लामो समयदेखि सामाजिक अभियानमा क्रियाशील व्यक्तित्वसँग हामी संवाद गऱ्यौँ। पक्कै पनि अब नागरिक अगुवाहरू जाग्नुपर्छ, जेएनजीले उठाएका जायज मागहरूलाई सम्बोधन गर्ने गरी, मुलुकको कायापलट गर्ने गरी, रूपान्तरण गर्ने गरी, समग्र अहिलेको जे जतिको व्यथिति र विकृति छ यी सबैको समूल अन्त्य गर्ने गरी अबको सशक्त युवा नेतृत्व सत्तामा आउनुपर्छ र परिवर्तन, यो बलिदान र यो जुन खालको चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, यसको मर्म, यसको भावना र यसको सपना र योजनाहरू साकार पार्न पर्छ भन्ने कुरा हाम्रो संवादको निष्कर्ष रह्यो। पक्कै पनि जेएनजी पुस्ताले पनि त्यो कुरालाई हृदयगम गरी अब एकीकृत हुँदै यी भ्रष्टहरूका विरुद्धमा फेरि शान्तिपूर्ण तरिकाले मसाल बाल्न ढिला गर्न हुँदैन भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।